अहिले चाहिँ म ठिक समरिक फाटकमा छु है। र सो अहिले चाहिँ म यहाँनिर मेरो गाडी पनि आइसकिसकेको छ र अब म चाहिँ मैला लगेर गइरहेको छु है। र हाम्रो फ्याँक्ने ठाउँहरू नभएको कारणले गर्दा चाहिँ आजदेखि म आफ्नै घरमा लगेर गइरहेको छु। र म के हुनेछ है, म तपाईँहरूलाई देखाउँछु। भाइ, अब जिन्दगीको गरेर म यस्तो गर्नु पऱ्यो नि त, गडाल कुडालहरू गर्नु पऱ्यो नि त, के गर्नु अब, यस्तो गर्नु परेन। र यो चाहिँ अब वचनको हामी पुरा गरिरहेको छु है। यो चाहिँ मेरो घरमा आँगनमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेरो घर है। र घरको यो आँगनमा चाहिँ लिएर आजदेखि चाहिँ मैला जमाइरहेको छु। सो यो राख्नुको लागि जग्गाहरू पनि यो मेरो पछि देखिरहनु भएको छ, यहाँनिर राख्दैछु है। र अब तपाईँहरूले यसको निम्ति चाहिँ म पहल गर्नेछु है। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। लासो फ्याबुला, तपाईँहरू सबैलाई मेरो यो भिडियोमा स्वागत छ है। र विशेष आज मैले एउटा हजुर समक्ष यो छोटो भिडियो बनाउन गइरहेको छु है। र मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के रहेको छ भने विगतका केही वर्ष अगाडिदेखि नै है मैले एउटा आफ्नो पोख्रेबुङलाई स्वच्छ सफा अनि पर्यावरणको संरक्षण गरौँ भन्ने सन्देश दिँदै केही कार्यक्रमहरू पनि गर्दै आइरहेको छु है। र साथै अब हाम्रो विभागीय मार्फत पनि केही कार्यहरूलाई पत्रचार गर्दै साथ सहयोग मागिरहेको छु है। तर पनि आजसम्म कुनै साथ सहयोग नभएर है भएको कारणले गर्दाखेरि चाहिँ हामीले हालैमा केही समय केही दिन अगाडिदेखि हामीले जुन चाहिँ 13 तारिकदेखि नोभेम्बर 13 तारिकदेखि जुन चाहिँ हामीले सफाइ अभियान कार्यक्रम सुचारू गरेका थियौँ है। त्यसमा हामीलाई धेरै अब हामीलाई मैला फ्याँक्नु दिनुहुने सबैले सपोर्टै गरिरहनु भएको छ है। उहाँले केही राशि पनि दिइरहनु भएको छ, हामीलाई प्रदान पनि गरिरहनु भएको छ। त्यो अनुरूप हामीले सङ्कलन पनि गरिरहेका छौँ। अनि केही दिनको निम्ति हामीलाई फ्याँक्नका निम्ति जग्गाहरू पनि कहीँ जग्गा जग्गा प्रोभाइड गर्नुभएको थियो है। सो त्यो साथसाथै अब हामीलाई उहाँहरूको जग्गामा अहिले हामीलाई फ्याँक्ने जग्गा सक्षम नभएको अनुसारमा हामीले त्यो कुरोलाई फेरबदल गर्नुपर्ने कारणहरू बन्यो है। तथापि अब हामीले जानकारी लिए अनुरूप हामी ब्लक मार्फत पञ्चायत मार्फत गएको र जानकारी लिएको अनुसार चाहिँ अब हामीले हाम्रो क्षेत्रमा हामी पोख्रेबुङ ग्राम पञ्चायत 1मा म पर्छु है। र त्यसरी नै हाम्रो पोख्रेबुङ मेरो साथी पोख्रेबुङ ग्राम पञ्चायत 2बाट हुनुहुन्छ। र त्यसरी नै हाम्रो सम्पूर्ण जिपीलाई लिएर चाहिँ हरेक जिपीमा महिलाहरूलाई चाहिँ आफ्नो क्षेत्रको मैलालाई चाहिँ सेग्रिगेट गर्ने है एउटा सेग्रिगेसन यार्डहरूको प्रबन्ध पनि रहेछ है, जसमा कतिपय व्यक्तिहरूले टेन्डर गर्नुभएको रहेछ केजहरूको निम्ति। र यो अहिलेसम्म सुचारू नभएको कारणले गर्दा चाहिँ हामी बाध्य बनेर आज चाहिँ मैले मेरो घरमा लिएको छु। र आगामी दिनमा चाहिँ हजुरहरूले यो ठाउँलाई पनि निरीक्षण गरेर हजुरहरूले कसले पनि लिनुभएको छ यो केज मतलब सेग्रिगेसन यार्ड, यसको निम्ति चाहिँ हजुरहरूले एकदमै चाँडोभन्दा चाँडो पहल गरेर चाहिँ यसलाई तपाईँहरूले एउटा भिजिट गरेर यो कुरोलाई सुचारू गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा साँचेको छु। र विशेष त मैले यो मैला फोहोर गन्दगीलाई मेरो घर आँगनमा ल्याउनु पनि मैले एउटा मेरो मजबुरीले मैले ल्याएको छु है। मसँग पनि साना नानीहरू छ, मेरो पनि नानी परिवारहरू छ, गाउँ समाज छरछिमेकी छ, सबैलाई पनि यो कुरोले घात पुग्न सक्छ भनेर जान्दा जान्दा पनि मैले यो ल्याउनु म बाध्य बनेको छु। र मलाई आशा छ हजुरहरू विभागीय जति पनि हुनुहुन्छ उहाँहरूले साथ सपोर्ट गरेर यो कुरोको निम्ति चाँडोभन्दा चाँडो पहल गरिदिनुहुन्छ भन्ने विशेष त हाम्रो जोरबङ्गलो सुकिया खण्ड विकास कार्यालयबाट पनि यो पहल गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा साँचेको छु।